पालिका।
हिमा।
हजुर, सुर्खेत पनि छ, यता काठमाडौँ छ। दाजुभाइहरू काठमाडौँ पनि बस्नुहुन्छ, प्रायः जसो बुवा मम्मीहरू सुर्खेत बस्नुहुन्छ। अस्ति चाहिँ सुर्खेतबाट आएको म, सुर्खेतबाट भोलि 27 गते 2 बजेको फ्लाइट छ, 2:30मा यताबाट प्लेन।
जुम्ला न अब के अरे अरू अरू पनि रहेछन् क्या। मैले त त्यहाँ ज्ञानेन्द्र साईलाई धेरै फुल्ली भोट आउला जस्तो लागेको थियो। अरू अरू हाल्न त जिते होइन, तर अरू पार्टीका पनि रहेछन् के त्यहाँ।
त्यताबाट आयो हाल्यो त दाइ। जित छन् छन् त्यहाँ। ज्ञानेन्द्र भन्दा पनि ज्ञानेन्द्र त एउटा पनि थिएन दाइ होइन त्यहाँ। तर त्यहाँ माओवादीले नै हो क्या पहिलेदेखि खाएको के, माओवादीले नै हो। तर माओवादीलाई नै हराएर उसलाई नै जिताए। अरू जे गरे पनि अहिले हुँदैछ, पिच हुँदैछ, जे पनि संसदमा अरू नगरे पनि झगडा गर्यो। जुम्लाको एउटा छोरा एउटा केटाले त्यहाँ गएर यतिमै।
त्यो अहिले वहीँ उता के खेती गरेर बसिरहेको रहेछन्
हजुर, कता यता चाहिँ जुम्लाले पाएन, तर कालीकोटले पाहा।
है।
अहिले चाहिँ त्यही सुर्खेतकै हुनुहुन्छ। यहाँ अगाडि चाहिँ उता रुकुम पश्चिमको हुनुहुन्थ्यो राजकुमार शर्मा मुख्यमन्त्री, ऊ पूर्णबहादुर खड्का काङ्ग्रेसको। ऊ अहिले राम्रो नै भन्दा पनि सुर्खेतकै कर्णाली प्रदेशको हिउँ बनाउँदै हिँड्ने। यस्तै विकास भइदियो। यहाँ कति फोहोर छ क्या दाइ, यहाँ यति फोहोरमा पनि यहाँ मान्छे कति हजारौँ दर्शक यहाँ के अरे यहाँ पोखराको मान्छे एउटा छैन क्या, सारा बाहिरको मान्छे छ।
हो।
पोखराको मान्छेले सारा बाहिरको मान्छेको भाँडा माझेर उही पैसा मोज मस्ती होइन गरेर खाएको छ। त्यहाँतिर अब भनौँ अब कस्तो कस्तो अब यस्तै।
उसको घर सुर्खेत छ, नेपाल रेडियो नेपालनिर।
हजुर हजुर
उसको बुवा टेलिकमको हो कर्मचारी।
हजुर
अनि ऊ चाहिँ अलिक सुर्खेतमा बस्छन्, घरतिर नै जहाँ गइरहन्छ। अस्ति गएको थियो, हामीसँग कन्ट्याक्ट गफ भइरहन्छ, साथी हो। यो सिँढीबाट गयो भने माथि पुगिन्छ।
हजुर।
यो हेर, यो सिँढीबाट कि यहाँ बिचबाट
यहाँ माथि पुगिन्छ।
ऊ त्यो माथि हावा खाने ठाउँमा पुगिन्छ।
डिस्प्ले त केही के कस्तो गर्दैन, यताउति कहीँ निस्किन्छ कहीँ यताउति
त्यस्तो केही हुन्न, हिँड्दै जाने त अनि।
है।
तर उता धेरै राम्रो छ नि ठाउँहरू। म आज यस्तै
भाडा कति छ यहाँबाट चोराङको?
केमा भन्ने कुरो हुन्छ, अब केबुल कारमा जाने हो कि कहीँ गाडीमा जाने हो कि हिँड्दै जाने हो कि त्यस्तो हो।
गाडीमा कति छ र?
त्यस्तो अब कुन गाडीमा जाने त्यो हेरेर लिन्छन् क्या। कोही पँधेरो होइन, स्कर्पियो।
डर मान्छे लाग्छ। झन् नेपालगञ्जमा त यति छ कि दाइ।
अहिले त 45 पुग्यो।
पुग्यो दाइ। त्यता यहाँभन्दा माथितिर खडेरी परेर दाइ, यहाँभन्दा अगाडि के जुम्लातिर त्यति पानी नआएर अहिले त आइरहेको छ हावाहुरी चल्ने।
जुम्लाको चिजहरू अर्ग्यानिक हुन्छ नि, खालि प्याकेजै गरेर कालो दाल भन्छन्, रातो चामल भन्छन्, मार्सी धान दाल
सब छ नि दाइ, सब चिजहरू छ।
सिमी,
अब मान्छे अब त्यहाँ सेवा सुविधा छैन दाइ।
यस्तै गाडी जान्छ क्या माथि।
अहिले त बस जान्छ, काठमाडौँबाट नाइट गएर जान्छ दाइ।
होइन के ऊ माथि के सारङकोट के यस्तै जिपहरू जान्छ के।
अँ सारङकोटमा अँ छ दाइ।
ए सब ब्रान्ड जुम्लाको भनेपछि तल महँगो बनाएर बेच्छन्,
अन्त अब माथिबाट आउँछ तल, अब त्यस्तै दलालीहरू त भइगयो दाइ। अब के त्यहाँबाट अब स्याउ अब मैले
तर कोही त वहीँको पनि होइन होला क्या।
के दाइ अब के गर्नु पैसाको दलालीहरू।
त्यही त्यहाँको नाम हालिदिए, अलिकति ल्याए
के
अनि यताको सामान उताको
उताको नाम
नाम बेचेर के मान्छेहरूले होइन।
जुम्लाको नाम छ तर चिज अर्कैको छ।
हो।
त्यो गर दाइ, त्यस्तै गर्नेले कति गरे खाए, कति कति छन् कति दाइ। त्यस्तै एकचोटि लगभग 4-5 लाख 6-7 लाख रुपियाँ त्यहाँबाट छुटेर त्यस्तै हो क्या दाइ। अझै यहाँभन्दा अब दाइ भारत कहाँबाट स्याउ ल्याए त्यस्तै जुम्लाको स्याउ भनेर। अच्छा
अस्ति जुम्लामा त त्यतै स्याउका रुख काटेको थिए त,
अँ त्यो मेरो गाउँभन्दा नि फेरि हल्का माथि
के त्यो सरकारी जग्गा हडपेर काटे हो।
अँ त्यो काट्यो।
तर त्यो जग्गा आफ्नो नाममा ल्याउने कागजमा, तर रुख चाहिँ त्यहीँ छोडिदिए भए नि त हुन्थ्यो नि।
अँ के त्यो कारणले गर्दा त्यही कारण त मुद्दा चलिरहेछ दाइ। त्यति राम्रो बुट्टाहरू रोप्या होइन,
अब त्यो फेरि हुर्किन त्यो कति टाइम लाग्छ होइन।
कति टाइम लाग्छ अब फलिरहेको रुखहरू।
अब फलिरहेको रुखहरू होइन
त्यसलाई 5 वर्षसम्म उ गर्नुपर्छ दाइ। अब छ गाई जान्छन् त्यताबाट।
5 वर्ष।
अहिले पहिला कति 4 रुपियाँ 5 रुपियाँले पनि केजीमा बेच्थ्यो क्या दाइ पहिला पहिला के। अहिले चाहिँ 50 रुपियाँ भए, 50 रुपियाँ भएर पनि उही त पनि हत्तबत्त जाँदा पनि जाँदैनन् के
डोल्पामा हामीले 1 रुपियाँको एउटा किनेर खान्थ्यौँ
पहिलाको जमानामा, अलि पहिला।
अलि पहिला हो,
तर अहिले
5-7 वर्ष पहिला हो क्या। डोल्पा बसेको म
हजुर डोल्पा कुन ठाउँमा बस्नु?
दुनै होइन, अनि उता खदाङ, जुफाल, अनि यता आएपछि यता माथिको गाउँला रङ्गा।
जुनै हजुर। तर म एकचोटि दुनैसम्म पुगेको थिएँ दाइ, दुनैसम्म। अब त्यही हामीले ल
त्यहाँ त नेपाल टेलिकमको 6 महिना टावर टिप्ने, 6 महिना टावर नटिप्ने हुँदो रहेछ।
ओहो त्यो टावरकै कुरा नहो त दाइ, अहिले टावरकै अब त्यस्तै।
तोकै फोन गर्न उहाँ त्रिपुरा कोट जानुपर्ने, हामी बसेको खदाङ, अनि त्रिपुरा कोट पुग्नुपर्ने फोन गर्नलाई।
अँ हजुर भनौँ अब भन्ने बेला अब के
अब फेरि आजभोलि त अब बिचमा पुल बने होलान्, गाडी हिँड्ने होलान्, त्यतिखेर त थिएनन्।
अहिले गाडी जान्छ हुम्लामा।
ठ्याक्क कहाँसम्म गाडी जान्थ्यो भने राडी जुलासम्म जान्थ्यो गाडी पहिला, त्यहाँसम्म हामी आउँथ्यौँ।
अँ पहिला भने त हिँडेर हिँडेर आउँथ्यो हाम्रो बाबुबाजेहरू जुम्लाबाट होइन।
त्यो डोल्पामा जुम्लातिरको नजिक पर्ने रहेछ, त्यहाँ बाटो खन्न काम गर्ने मान्छेहरू आउँथे। त्यो दुनै जाने बाटो भयो खनिरहेको थियो।
त्यो पनि भयो दाइ। अझ हाम्रो जुम्लामा अझ पनि अझ त्योसम्म भयो क्या अहिले दाइ, नत्र भने कहाँ यार। त्यतिखेर नेपाल आर्मीले है
बाटो त सानो रहेछ है,
सानो छ दाइ,
बाटो त सानो रहेछ,
त्यति भिडमा पनि कसरी खोपेर लग्यो है। आफै म
पिच त छैन।
पिच त पहिला थियो, यतिमा पिच थियो, अहिले फेरि उफ्नेर ए गरेर डबल कटिङ गर्दैछ, तर पछि डबल कटिङ गर्दैछ, हुँदैछ बिस्तारै काम हुँदैछ।
ए बिस्तारै हुँदैछ।
एकैचोटि त अब कहाँ हुने सम्भावना छैन, बिस्तारै बिस्तारै अब त्यति गर्न खोज्यो भए त पहिल्यै हुने हो। तर अहिले अरू अरूबाट पनि अन्त अन्त पहिला हामी 2 दिन लगाएर जान्थ्यौँ, अहिले एकै दिनमा सानो गाडीमा जान्छौँ। अनि
हिँडेर त कति दिन लाग्थ्यो
होइन पहिला पहिला भन्दै 1 महिनासम्म लाग्थ्यो भन्दै हाम्रो के अब बुवा मम्मीहरू, तर बुवा मम्मीहरू त्यति
है सुर्खेतबाट? होइन, अलि होइन भन्नाले अलि त्यो बाटो नखोल्न्जेलसम्म के।
त्यहाँ र चेङ्राहरू ल्याउँथे क्या, भेडाहरू, भेडामा चामल बोकेर ओसार पसार गर्थे। अहिले चाहिँ
तर जुम्लाभन्दा उतापट्टि कालीकोटमा अझै बाटो पुगेर हुन्छ।
कालीकोटबाट नै गएको छ अहिले त। कालीकोटको हामी कालीकोट भएर यहाँ के अरे कालीकोट
हो, अहिले पुगेछ? ए कहाँ हो त्यो जुम्लाभन्दा उताको जिल्ला के नाम?
जुम्ला डोल हुम्ला के अरे
ए हुम्ला हो, हुम्ला हुम्ला
हुम्ला त भर्खर अस्ति पुग्यो दाइ, भर्खर अस्ति पुग्यो।
हो।
जुनैमा उही त पनि टिप्परले लगेर भर्खर अस्ति पुग्यो दाइ। डोल्पा त्योभन्दा अगाडि पुगेको छ, भर्खर अस्ति पुग्यो डोल्पा के अरे उता हुम्ला।
हुम्ला त लास्टै विकट रहेछ।
त्यहाँको मान्छेले गाडी पनि देखेका छैनन् हरेक थिए। पहिला पहिला आएर जुम्ला माथि मुगुमा आएर दाइ गाडी गएर अरे, यहाँबाट गाडी गयो अरे, गाडी जाँदाखेरि त्यहाँ के गरे अरे, त्यहाँका मान्छेले धेरै बाटो अब धेरै भोकाएर आयो होला गाडी,
केबुल कार जाने यहाँबाट हो, अन्नपूर्ण केबुल कार।
धेरै भोकाएर आयो होला दाइ गाडी भनेर अरे। ए यति धेरै ऊ हाल्यो अरे के घाँस हाल्यो अरे के गाडीलाई, अरू धेरै टाढाबाट कुदेर आयो होला सुर्खेतबाट, उसले भोका होला भनेर। अब
पहिला जमाना के थाहा हुने कुरो भएर होइन,
पहिलाको
अब बाटो पुगे छैन, देखे छैन, टेलिभिजन छैन, इन्टरनेट छैन होइन।
केही छैन, सबै चिज छैन।
तर म त्यो डोल्पा बस्दाखेरि डोल्पा र यता यो सम्पूर्ण ठाउँतिरको जनजीवन देख्दाखेरि आकाश पतालको फरक देखेँ के।
हजुर फरक थियो दाइ,
अब आजभोलि त अलिक केही भयो होला विकास।
छ दाइ आज पहिलाभन्दा त अब किनभने पहिला जस्तो त अब किनकि हल्का हल्का
डक्टरलाई त त्यहाँ त भगवान मान्ने,
ए मान्छे भगवान्,
डक्टरै नचाहिने कि औषधि भएर औषधि चिनेको मान्छे भयो भने कि।
भगवानै मान्छे के मान्छे।
मेरो एउटा साथी त्यस्तै एचए पढेको थियो, अनि डोल्पामा त्यहाँको अफिसको हाकिमलाई नमस्ते गर्थेनन्, चिन्थेनन्।
हजुर
त्यो एचए स्यामे पढेको साथीलाई नमस्ते गर्ने होइन, ए घरमा फलेका
ए चन्दन दाइ अहिले राम्रोसँग अहिले राम्रो किन राम्रोसँग पाखाएनन् याचेले त्यस्तोले पाखान्। जिल्ला हस्पिटल भएर पनि त्यहाँको मान्छेले के सेवा सुविधा त्यहाँबाट लग्या राम्रोसँग। हरेक ठुलो ठुलो उपचार गर्दाखेरि मान्छेले यहाँ काठमाडौँसम्म सुर्खेतबाट पुर्याउँदाखेरि मान्छे आधी बाटोमा मरिसकेका हुन्छ। त्यस्तो सङ्घर्ष त्यस्तो गरे पहिला पहिलाभन्दा त अहिले छ दाइ, त्यहीँबाट एम्बुलेन्स सुविधा छ हरेक गरे। धेरै विकास यहाँभन्दा त यथार्थ विकास नभए पनि ठिकै अब हुँदैछ गर्दैछन्। अब एक्कासी अब एक वर्षमै विकास हुने कुरो भएन दाइ, अब बिस्तारै बाटो
त्यो लाई खुवाई होइन।
सब के
टिचरहरूले धेरै बिए एमए पढेछ भन्ने कपडा चाहिँ धुँदै नधोएको लाउने, सिलाएको लाउने, अनि महिलाहरूमा फेरि सबै यौन रोग के ननुहाएर यौन रोग के।
के दाइ, के दाइ अब यौन रोगहरू
अब ननुहाउने जाडो भएर डोल्पामा मैले यसो आकलन गरेको यौन रोग व्यापक महिलाहरूमा।
व्यापक थियो क्या, किनकि त्यहाँको मान्छे अब
मैले कति 10-15 हजारको औषधि आफूले बोक्न सक्ने औषधि लिएर गएको सुर्खेतबाट। हामीले समथिङ 30,000 जतिको औषधि लिएर गएको थियौँ 6 महिनाको लागि, आफै क्या आफू खुसी सेवा गर्नको लागि। अब कोही बिरामी भएर आउँछन् नि, अनि ट्याक्क
उसलाई किनकि उसलाई अहिले मलाई टाउको दुख्यो दाइ होइन, लास्ट मेल दियो भनेपछि त्यो ओहो त्यो भयो के, त्यो पुरै त्यसले पुरा काठमाडौँको त्यो वीर हस्पिटलको दबाई खान नपाए पनि त्यही नै उसलाई अमृत भयो क्या दाइ, त्यही नै एउटा धेरै राम्रो अमृत भयो, त्यही नै भगवान् भयो, त्यही नै मान्छेको सेवा नै।
हो हो
मान्छेले अब दुई दिनको जिन्दगी मरेर लानु के छ होइन, हरेक गरेर के गर्नु, त्यो कारणले अहिले त्यस्तो सङ्घर्ष गर्दा गर्दै मैले अहिले भने त मेरो दुईवटा अब हामी भाइ बहिनी हाम्रो पनि त्यो जुम्लाको त्यस्तै हामी एउटा आठवटा हो हाम्रो भाइ बहिनी।
अँ
आठवटामा चारवटा अब लेडिज हो, दुईवटा हामी दुईवटा भाइ हो, दुईवटा एउटा दाइ हुनुहुन्छ, एउटा म हो। यहाँले
अँ
आठवटामा पछाडिको मेरो दुईवटा भाइ बहिनी अहिले एउटा महाराजगञ्जमै पढ्छ, उसले पेमा पढ्या हो, तर स्कलरसिप 18 नम्बर हो कि कति पुगेन, अब त्यो त्यहाँबाट अब बाहिर आउट हुँदैछ। अब यो यही वर्ष मात्र छ एमबिए। अर्को भाइलाई र कोर्स करार निकाले हो, के अरे उसले उ गरेर 18 हो कि 19 नम्बर पुगेन र उसलाई जति खर्च लाग्यो भने पढ भने हो, तर उसले के भन्नु दाइ पेमा पढिहाल, म पढ्दैन भनेर बाट पाएर उसले स्कलरसिप पाएर अहिले यहाँ हामी त्यस्तै मेरो दाइ उता पहिला इलाम हुनुहुन्थ्यो टिचर, अहिले चाहिँ सरुवा भएर आफ्नै गाउँमा हुनुहुन्छ।
अँ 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 अँ
म चाहिँ मैले पनि कष्ट गरेर मैले पनि कर्णाली प्रदेशबाट नाम निकालेर म पनि अहिले मेरै गाउँमा छु, वडा सचिव छु।
अँ
त्यो कारणले गर्दा धेरै दुःख कष्टहरू भोग्यो दाइ। अहिले पनि हेर्दा होइन, धेरै दुःख कष्टहरू भोग्यो अहिले हेर्दा। कति छ यहाँको मान्छेलाई अब कति यहाँको र त्यहाँको लाइखा हेर्दा हरेक हेर्दा होइन, त्यता
हो कि अँ त्यही एकदम।
त्यहाँको मान्छेलाई अब सेवा सुविधा पानीको भरमा माथि यो आकाशी पानीको भरमा छ क्या दाइ त्यहाँको खेती।
अँ हो हो,
त्यहाँको लगभग 12 महिना भने।
यस्तैको हुन्छ कि यिनीहरूको योभन्दा अलिक सानो।